हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आरएस भ्लगमा। मेरो अगाडि चाहिँ यहाँ तपाईहरुले के देखिरहनु भएको छ हैन, यो चाहिँ मैले कोरियामा फर्स्टचोटि काम गर्ने ठाउँमा पाएको गिफ्ट हो हैन। अनि यो चाहिँ तपाईहरुसँग अनबक्सिङ गर्नु पर्यो भनेर म चाहिँ यहाँ बोकेर बसिरहेको छु। कोरियामा चाहिँ अहिले अब 설날 चलिरहेको छ नि त।
हेलो, मेरो नि गिफ्ट आएको छ नि त,
हामी चाहिँ दुईजनाकै गिफ्ट आएको छ।
सलनालको गिफ्ट।
यो चाहिँ उहाँको कम्पनीबाट दिएको गिफ्ट, यो चाहिँ मेरो रेस्टुरेन्टबाट दिएको गिफ्ट हो हैन। यो चाहिँ हामी सँगै अनबक्सिङ गर्ने भनेर चाहिँ हामी दुईजना यहाँ सँगै गिफ्ट बोकेर बसेको छौँ।
के के पो छ हौ? तिम्रो फर्स्ट टाइम होइन?
मैले चाहिँ फर्स्ट टाइम पाएको यो गिफ्ट, के छ भनेर थाहा छैन।
मेरो त खासै केही हुन्न, त्यही पनि गिफ्ट त गिफ्ट,
अनबक्सिङ सँगै अनबक्सिङ गरौँ भनेर चाहिँ हामीले यहाँ राखेको छौँ। हामीले गिफ्ट चाहिँ यहाँ मेरो चाहिँ यसरी प्याकिङ गरेर आएको छ गिफ्ट यहाँ।
गिफ्ट चाहिँ गिफ्टै हो होइन?
तपाईँको देखाउनु, तपाईँको देखाउनु न।
फर्स्ट तिम्रो हेरौँ न, मेरो त नहेरौँ। यस्तो त छ मेरो। ल अहिले यहाँ होस् होइन, तिम्रो हेरौँ त, म यो एक्साइटेड छु क्या।
सुरुमा चाहिँ हामी मेरो गिफ्ट खोल्छौँ। यो चाहिँ मलाई साउनीले भन्नुभएको थियो, यो चाहिँ साउनीको आफ्नै अब दिदीले आफ्नै हातबाट बनाउनु भएको अरे, यो मेरो बहिनीले आफ्नै हातबाट बनाएको हो भनेर भन्नुहुँदै थियो। सायद खानेकुरा होला यो चाहिँ। यो चाहिँ के छ, यो चाहिँ हामी अनबक्सिङ गर्दैछौँ।
यहाँ चाहिँ यस्तो लेखे
यो पढेर सुनाइदिनु।
सेतो छङदाउन माउरो सरुल माजा खामसा हमता छनन सेबोक मानी भादुसेयो भनेको ह्याप्पी न्यु इयर भनेको हो। के
अहिले चाहिँ कोरियामा न्यु इयर चलिरहेको छ भन्नाले भोलिदेखि चाहिँ होला होइन। कोरियाको चाहिँ अब ठुलै चाड जस्तो हो नि त। अनि सब
ला मैले त खोलेँ।
अनबक्सिङ भइसक्यो हाम्रो गिफ्ट चाहिँ यहाँनिर।
के रहेछ यो?
हाम्रो गिफ्ट चाहिँ सुरुमा चाहिँ यस्तो आयो है। यो चाहिँ
ह्याप्पी मेड रे,
ह्यान्डमेड लेखेको छ, यो चाहिँ हातबाट बनाउनु भएको।
खानेकुरा हो। ऊ कति धेरै छ, खाएर हेर्नु त अलिकति,
यो चाहिँ बुनिया जस्तै रहेछ क्या यो चाहिँ होइन।
म खान्छु है त।
हाम्रोतिर हुन्छ नि मसिनो बुनिया जस्तै ह्यान्डमेड।
अनि यो बाहिर भएको चाहिँ लेउको हो है यो। लेउलाई टाँस्या रहेछ। म खाम लेउको खिम क्या।
खोइ खिम कुनैमा रहेछ कुनैमा रहेन रहेछ। म त खाँदिनँ अहिले, तपाईँ खानु।
गुलियो गुलियो हाम्रो बुनिया,
यो चाहिँ हामी एउटा चाहिँ मेरो गिफ्ट अनबक्सिङ भइसक्यो।
बुनिया होइन,
अब अर्को गिफ्ट अनबक्सिङ गरौँ।
भुजाको डल्ला र बुनिया जस्तो क्या।
ए अँ, सक्खरहरूको टेस्ट आइरहेको, उयो स्मेल आइरहेको रहेछ।
यो चाहिँ के हो?
के छ यसमा? यहाँ के होला त?
कपडा चाहिरहेको थियो यो।
यहाँ के होला त साथीहरू, के होला त?
설날 चलिरहेको छ है अहिले।
वाह, सुन्तला।
फ्रुट्स जस्तो छ।
बाहिरबाट हेर्दा चाहिँ सुन्तला छ यहाँ होइन। अब यो भित्र खोलेर हेरौँ न।
3 केजी रहेछ त,
3 केजी भनेर पनि हेरिसक्नुभयो।
यहाँ 3 केजी लेखिरहेको। कोरियनहरूले गिफ्टहरू होइन, यहाँ हेर न यो।
मैले चाहिँ फ्रुटहरू त झन् राम्रो, आमामा कस्तो महँगो हुन्छ यहाँनिर फ्रुट्सहरू त, किनेर खानै सकिँदैन।
मलाई त्योभन्दा राम्रो यो कपडा पनि लागेको थियो। यहाँ पूजा गर्ने ठाउँ बनाउनु पर्छ अब यो कपडा राखेर उयो गरियो नि।
यो कसरी हो खोल्ने? खोल्नु त।
मलाई कपडा चाहिरहेको थियो।
मैले चाहिँ यसमा स्याउ छ होला भनेर सोचेको थिएँ, किनभने त्यहाँ रेस्टुरेन्टमा सबै कम्पनीहरूतिर साउनीहरूले स्याउ लगिदिनु हुँदै थियो क्या, यस्तै प्याकिङ गरेर।
ए यहाँ
अनि यो चाहिँ मलाई लास्टमा प्याक गरिवरी दिनुभएको थियो। अनि स्याउ नै होला भनेर सोचेको थिएँ, तर सुन्तला रहेछ। मलाई स्याउभन्दा नि बढी सुन्तला मनपर्छ। अहिले त प्रायः सबैले नै गिफ्टहरू पाउनु भएको होला।
ओ प्याकिङ
वा, कस्तो राम्रो, हेर्नु न, हेर्दै खानु, कत्रो कत्रो छ।
कस्तो दामी प्याकिङ। यिनीहरूको गिफ्ट सेटै हो क्या यो। कोरियन खाले
ल, मैले चाहिँ मेरो गिफ्ट अनबक्सिङ गरिसकेँ।
कस्तो मजाको प्याकिङ होइन।
यति सुन्तला किन्दाखेरि यहाँ कति धेरै महँगो पर्छ होइन। मैले चाहिँ फर्स्टचोटि गिफ्ट पाएको
उसको फर्स्ट 설날। यहाँ चाहिँ वर्षमा 3 चोटि प्राय अब गिफ्टहरू दिने चलन हुन्छ कि। 설날 एउटा छुसक भन्छ, एउटा गर्मी बिदा होइन।
सुन्तला।
उसको 설날 चाहिँ भ्यायो, भर्खर भर्खर सुरु हुँदैछ।
मैले चाहिँ राम्रो गिफ्ट पाएँ। अब तपाईँको गिफ्ट देखाउनु।
मेरो चाहिँ 7 चोटि भइसक्यो होइन। 7 चोटि नै सधैँ यस्तै के के गिफ्ट आउँछ, तर यसरी देखाउने मौका चाहिँ मिलेको थिएन। अब यो त खोइ
अब चाहिँ हामी अर्को गिफ्ट अनबक्सिङ गर्न जाँदैछौँ।
के हो यो, अब आफै हेर।
माछा, यहाँ त माछा छ।
टुना एन्ड रिक्छम।
वाउ, तपाईँको गिफ्ट तपाईँ नै अनबक्सिङ गर्नु न, हेर्नु।
के हो
यहाँ चाहिँ यस्तो रहेको छ गिफ्ट।
मासु?
दुईजना मान्छेको फाल्टा फाल्टै गिफ्ट आएको छ है हाम्रो।
यो त प्राय होइन जिम गर्नेहरूले।
यो चाहिँ मलाई मिठो लाग्छ है, मैले अस्ति नै पनि खाएको छु, छुसकमा पनि उहाँको कम्पनीबाट आएको थियो। अझैसम्म होला सायद खाइसकेको छुइनँ, अझै यति धेरै आएछ।
यो पाल त झन् दुईटा कहिले खानु होला यो?
अर्को पनि खोल्नु,
ला के छ यहाँ?
खाम पनि छ त, बोनस पनि आयो।
खोइ के लेख्या? Happy new year.
Happy new year. लु उसको त बोनस पनि आएछ है साथीहरू, मेरो त आएन होइन।
ओ स्पेसल।
तर मलाई त यस्तो त्यति गिफ्टै पाउनु पनि मेरो लागि ठुलो कुरा हो। तपाईँले त मलाई भन्नु नै भएको थिएन त यो कुरा त।
ला मैले त फर्स्ट टाइम देखेको अरे कि।
यहाँ बोनस पनि आएछ।
मानुन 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 10-10 हजारको सल्लाहमा घुम्ने पैसा आयो है।
एक लाख, एक लाख आएछ।
यो नि सेम।
1 लाख भनेको पनि नेपाली 10,000 पो हो त, सानो कुरा हो।
त्यो चाहिँ म राखिहाल्नु
तपाईँले त मलाई भन्नु नै भएको थिएन त।
सरप्राइज हो नि त त्यो पनि, गिफ्ट जस्तो होइन। म त यही पो मिठो लागिरहेछ हौ,
यति भए पनि दिनु भनेको पनि ठुलो कुरा हो नि त होइन। कसैको अब कसैले यही पनि पाएको हुँदैन, यो भनेको ठुलो कुरा हो।
मलाई यो मिठो लागिरहेछ।
यो पनि सेम नै हो। यो हेर्नु, खोलेको तपाईँले?
खाने चाहिँ कहिले हो यो?
खाना चाहिँ अब दुईजना छौँ होइन, यो खासै हामीले यति धेरै खाइ चाहिँ सक्दिनौँ।
यो मासु त दामी हुन्छ,
अस्ति पनि मैले यिनीहरू यो सबै मैले उहाँ काम गर्ने ठाउँमा सिक्ताङमा हजुरआमा हुनुहुन्छ नि त, उसलाई नै मैले यति धेरै लगेर दिएको थिएँ। यत्रो धेरै त अब हामी खानु सक्दैनौँ।
वर्षमा 3 चोटि आउँछ यस्तै। तर कोरियनको लागि चाहिँ स्पेसल गिफ्ट हो होइन, हामीलाई चाहिँ अब पैसा।
ल हामीले चाहिँ के अरे सल्लालको गिफ्ट पनि अनबक्सिङ गरिसक्यौँ। सल्लालको बारेमा अलिकति भनिदिनु तपाईँले।
설날 कोरियाको अब महान चाडै होइन हाम्रो नयाँ वर्ष भने जस्तो। यो नयाँ वर्षमा चाहिँ यिनीहरू त्यो वर्षभरि काम गरेर अब दिक्क भएको हुन्छ नि त होइन, अनि आफ्नो गाउँ जाने, अनि अब त्यही हो बाबुआमासँग भेट्ने, परिवार बस्ने, खाने, गेमहरू खेल्ने, हाम्रो तिहारहरूतिर तासहरू खेले जस्तो कि रमाइलो गर्ने, थकान मेटाउने, फेरि फर्किने, ब्याक टु the work सुरु भइहाल्छ। अनि प्रायः यस्तो गिफ्टहरू लिएर जाने हुन्छ होइन। यो चाहिँ कम्पनीले दिने हुन्छ कि कामदारहरू सबैलाई, काम गर्ने मान्छेहरूलाई। कोरियनहरूकै चाहिँ अलिक स्पेसल हुन्छ, हाम्रो यो विदेशीको कसैको सेम हुन्छ, कसैको अलिक फरक हुन्छ। आजदेखि 설날 सुरु भएको छ होइन, बिदा छ, अब भोलिदेखि भ्लग आउनु थालिहाल्छ, राम्रो राम्रो ठाउँ डुल्ने। अहिले मौसम पनि राम्रो छ होइन।
5 दिनको छुट्टी छ हाम्रो चाहिँ अहिले।
अस्ति अरू बेला त भ्याइएन कि डुल्ने, काम पनि गर्नु पर्यो है। यो चाहिँ जस्ट एउटा भिडियो मात्र होइन, सल्लालको अब एउटा खुसी हो, यो पनि सेयर गरेको मात्र। अब हामी खान्छौँ यो पकाएर, तपाईँहरू पनि के के पकाएर खानु ल, मिठो मिठो।
कोरियामा भएको दाजुभाइ दिदीबहिनीहरू सबैले नै अहिले यो सल्लालको गिफ्टहरू चाहिँ पाइराख्नु भएको छ नि त। हामीले पनि देखिरहेको छौँ भिडियोहरूबाट। अनि हामीले पनि यो पाएको एउटा सानो खुसी चाहिँ तपाईँहरूसँग सेयर गर्ने भनेर चाहिँ हामीले यहाँ देखाउँदैछौँ। गिफ्ट भनेको सानो ठुलो जस्तो सुकै भए पनि स्पेसलै हुन्छ नि त होइन। फेसबुकतिर कति देखिरहेको हुन्छु क्या यो यिनीहरू सबै अब दिएको अरे, अनि कसैले फोहोर मैलामा लगेर फालिदिएको, कसैले के भनेको अब फेसबुकमा देखिरहेको हुन्छ नि त।
यति धेरै भयो त।
त्यस्तो चाहिँ नगर्नु, अब गिफ्ट भनेको जस्तो भए पनि होइन स्पेसलै हुन्छ। बरु कसैलाई लगेर लाने होइन, अनि कसैलाई लगेर दिने, त्यस्तो गर्यो भने चाहिँ उनीहरू पनि खुसी हुनुहुन्छ नि त भन्दै हामीले पनि हाम्रो खुसी चाहिँ तपाईँहरूलाई सेयर गर्न आएको हो।
तपाईँहरूलाई नि कोरियाको सल्लालको शुभकामना धेरै, राम्रोसँग डुल्नु है।
Happy new year.
हामी पनि भोलिदेखि घुम्न निक्लिन्छौँ, त्यसपछि त भ्लग आइहाल्छ नि राम्रो राम्रो।
यति भन्दै आज चाहिँ हामीले यो एउटा गिफ्ट अनबक्सिङको मात्रै छोटो मिठो भिडियो बनाएको। यति भन्दै आजलाई बाई बाई। अब हाम्रो बिस्तारै घुमेको भिडियोहरू पनि आउनु सक्छ होइन त,
हामीसँगै है बसिरहनु है च्यानलमा।
यो सँगै।